सबभन्दा फर्स्ट अफ अल हामी इपर्कामा आयौँ।
हजुर।
इपर्कामा आइसकेपछि हाम्रो मान्छेको यस्तो यस्तो भइरहेछ भनेर हामीले यहाँ चाहिँ जानकारी गरायौँ।
घरमा भाउजू, एउटा भाउजू बगाले हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा रोल्पा।
दर्शकबिन, पछाडि देख्न सक्नुहुन्छ स्क्रिनमा सिमसिम पानी परिरहेको छ। न्युजहरू पल्टाइ पल्टाइ हेर्दाखेरि एकजना कृष्णबहादुर बोहराको।
तपाईँको नातामा चाहिँ के पर्नुहुन्छ?
मेरो भान्जी ज्वाइँ पर्नुहुन्छ।
भान्जी,
परिवारमा श्रीमती, दुईटा बच्चा, मम्मी हुनुहुन्छ।
दुईटा बच्चा। पहिलेको श्रीमतीसँग के छ सम्बन्ध?
सम्बन्ध छैन अहिले, छैन।
अहिले सम्बन्ध छैन। पहिलेको श्रीमतीसँग बच्चा बच्ची?
बच्चा बच्ची दुईटा हुन्, अहिले एउटा बाबु मात्र छन्।
किनकि मैले यो युट्युब माध्यमबाट मैले चाहिँ यो न्युज थाहा पाएको, त्यही पनि एक घन्टा पहिला, जसमा कि एक घन्टा पहिला थाहा पाइसकेपछि मैले विस्तृत रूपमा युट्युबमा के भइरहेछ, कस्तो छ, के मैले कुनै पनि न्युज हेरेको छैन।
मामाहरू पनि हुनुहुन्छ, हाम्रो मामाहरू, मामाहरूसँग बस्ने, डेन्टलमा काम गर्ने गर्नुहुन्छ।
काठमाडौँमा उहाँको कपडाको व्यापार थियो भन्नु।
हजुर, कपडामा पार्टनरमा व्यापार गर्छौँ, राम्रो छ व्यापार, इन्डिया गएर सामान ल्याएर यहाँ बेच्ने गर्ने हो अन्जु भन्नुहुन्थ्यो।
दर्शकबिन, पछाडि देख्न सक्नुहुन्छ स्क्रिनमा सिमसिम पानी परिरहेको छ। न्युजहरू पल्टाइ पल्टाइ हेर्दाखेरि एकजना कृष्णबहादुर बोहराको ठेगाना नखुलिसकेको अवस्थामा न्युजहरू सम्प्रेषण भइरहेका छन्। कसैले भनेका छन् उनको घर रोल्पामा हो त कसैले भनेका छन् दाङमा हो भनेर।
हजुरको परिचय?
मेरो प्रेम आचार्य,
पक्कै पनि हामी अहिले यो विषयवस्तु, यो कुराकानी किन गर्दैछौँ भनेदेखि काठमाडौँको गोंगबुमा हिजो मात्रै टाउको एउटा झोलामा, शरीर अर्को झोलामा गरेर छुट्टा छुट्टै ठाउँमा चाहिँ विवश रूपले हत्या गरेको एउटा मृत शरीर भेटियो। त्यो शरीरको त्यो व्यक्तिको तपाईँको नातामा चाहिँ के पर्नुहुन्छ?
मेरो भान्जी ज्वाइँ पर्नुहुन्छ।
भान्जी ज्वाइँ पर्नुहुन्छ। जस्तो तपाईँले बुझे अनुसार, चिने अनुसार उहाँको नाम कृष्णबहादुर बोहरा भनेर चाहिँ अहिले परिचय खुलेको छ, बाहिर सार्वजनिक भएको छ।
भान्जी ज्वाइँ भनेपछि त अब म पनि धेरै लामो समयसम्म बाहिर नै बसेँ। अब कस्तो खालको भन्दा पनि अब ठिकै लाग्थ्यो, भान्जी ज्वाइँ हुनुहुन्छ, उहाँसँग त्यति लामो समयसम्म घुलमेल भएन। चाहिँ म पनि बाहिरै बसेँ, उहाँ र हाम्रो अलग अलग नै भयो भनौँ भयो। ठिकै हुनुहुन्थ्यो, स्वभावको लागि सबै चिज राम्रो नै हुनुहुन्थ्यो।
जस्तो उहाँको अहिले चाहिँ विवश रूपमा हत्या भइसकेपछि महिलाहरूलाई विशेष शङ्काको घेरामा नेपाल प्रहरीले राखेको छ। एकजना महिला आज मात्रै भर्खरै चितवनको टाँडीबाट समातिनु भएको छ, उहाँलाई काठमाडौँ लाने तयारी भइरहेको छ। हामीले एक घण्टा अगाडि पढेको समाचार अनुसार महिलासँगको सम्बन्ध कस्तो थियो उहाँको?
यो विषयमा मलाई कुनै पनि जानकारी छैन, किनकि मैले यो युट्युब माध्यमबाट मैले चाहिँ यो न्युज थाहा पाएको, त्यही पनि एक घन्टा पहिला, जसमा कि एक घन्टा पहिला थाहा पाइसकेपछि मैले विस्तृत रूपमा युट्युबमा के भइरहेछ, कस्तो छ, के मैले कुनै पनि न्युज हेरेको छैन। त्यसमा चाहिँ अब महिलासँग कस्तो हो के हो त्यो मलाई कुनै पनि जानकारी छैन यसमा।
पक्कै पनि यो चाहिँ अनुसन्धानको क्रममा रहेको विषयवस्तु छ। प्रहरी प्रशासनले निष्पक्ष रूपमा छानबिन गर्ने नै छ। उहाँ काठमाडौँ बस्दै आएको 1.5 वर्ष जति भयो भन्ने कुराहरू सार्वजनिक भएको छ। तपाईँकै आफन्तीहरूबाट हामीले यो कुरा सुनेका छौँ। तपाईँहरूको घरमा आउने जाने क्रम कतिको थियो?
मेरो घरमा त अब आउने जाने क्रम त समथिङ 1.5 वर्षभन्दा पहिला, सायद 1.5 वर्षभन्दा पहिलाबाट आउनु जाने थिएन, किनकि म बाहिर बसेको पनि समथिङ 3 वर्ष जति बाहिर बसेर 2 वर्ष यहाँ भयो, 2 वर्षको पिरियडमा मसँग भेटीघाटी थिएन।
जस्तो चाडपर्वमा त भेट हुन्थ्यो होला हजुर?
चाडपर्वमा भन्दा पनि भान्जीसँग चाहिँ हुन्थ्यो।
हजुर।
अब उहाँ चाहिँ काठमाडौँतिर बस्नुहुन्थ्यो, फेरि बाहिर पनि बस्नुहुन्थ्यो, फेरि आएर काठमाडौँमा पनि बस्न थाल्नुभयो। त्यो कारणले गर्दा मसँग उहाँको कुनै पनि कनेक्टिभिटी थिएन, म आफ्नै काममा व्यस्त होइन। त्यो कारणले भान्जीसँग चाहिँ कन्ट्याक्ट हुन्थ्यो होइन। अब इन्डियामा म पनि बसेको मान्छे हो, चाहिँ हाम्रो भेट पनि हुन्थ्यो भान्जीसँग। अब भान्जी ज्वाइँसँग कुनै पनि त्यस्तो चिज भएन।
अनि उहाँ चाहिँ त्यो कपडाको पसल गर्नुभन्दा अगाडि चाहिँ वैदेशिक रोजगारमा जानुभएको थियो हो?
हो, एकदम।
कहाँ, कुन ठाउँमा हुनुहुन्थ्यो उहाँ?
कतारमा हुनुहुन्थ्यो।
कतारमा। त्यसपछि अर्को कुनै देश?
त्यो योभन्दा पहिला अफगानिस्तान हुनुहुन्थ्यो, त्योभन्दा पहिला सायद इराकमा हुनुहुन्थ्यो। 3वटा कन्ट्री समथिङ घुम्नुभएको उहाँ। फर्स्ट इराक, त्यसपछि अफगानिस्तान, त्यसपछि चाहिँ कतार।
तपाईँको परिवारभित्रको सदस्य गुम्नु भएको छ, एकजना आफन्ती गुम्नु भएको छ, हत्याराले त हत्या गरिसकेको छ। नेपालमा वर्षेनी रूपमा चाहिँ यस्ता हत्या हिंसाहरू बढिरहेछन्। नेपालमा कस्तो खालको कानुन आइदिए र त्यस्ता हत्याराहरूलाई कस्तो खालको सजाय भइदिएपछि यस्ता घटनाहरू कम हुन्थ्यो होला र मृत आत्माले पनि शान्ति?
विस्तृत रूपमा छानबिन होस्, के अरे म्याक्सिमम सजाय होस्। उसलाई चाहिँ अब नेपाल प्रावधानको अनुसारमा अब फाँसी भएसम्म फाँसी दिनुपर्छ, नभएसम्म आजीवन जेल सजाय हुनुपर्छ। जिन्दगीभरि ऊ बाँचुन्जेलसम्म जिन्दगीभरि जेलमा जानुपर्छ, किनभने कसैको ज्यान लिने अधिकार कसैलाई हुँदैन होइन।
पक्कै पनि।
मेरो चाहिँ अब सुझाव भन्दा यही नै हो।
फाँसी छ भने फाँसी दिनुपर्छ, यदि फाँसी छैन भने जीवनभर त्यसलाई चाहिँ अब जति पनि छन् यसमा संलग्न सबैजनालाई आजीवन जेल हालिदिनुपर्छ, ताकि उनी बाहिरको दुनियाँ देख्न नपाउन्।
जस्तो हामी पक्कै पनि दाइले भने अनुसारै होस्, नेपाल सरकारले यो कानुन ल्याउनु पर्छ र त्यस्ता हत्या हिंसाहरू कम हुन्छ हाम्रो समाजमा, हाम्रो गाउँघरमा पनि।
डेफिनेटली।
हामी पनि यो भन्न चाहन्छौँ।
सबभन्दा फर्स्ट अफ अल हामी इपर्कामा आयौँ। इपर्कामा आइसकेपछि हाम्रो मान्छेको यस्तो यस्तो भइरहेछ भनेर हामीले यहाँ चाहिँ जानकारी गरायौँ। त्यही सन्दर्भमा तपाईँहरू पनि आउनुभयो, तपाईँहरूसँग पनि यो चाहिँ अब के अरे आफ्नो मनको कुराहरू राख्ने चाहिँ अवसर पाइयो। मलाई विस्तृत रूपमा किन कुनै पनि जानकारी छैन, तर चाहिँ फोटोसहित आउँदाखेरि 100% चाहिँ अब मृतक चाहिँ हाम्रै आफ्ना मान्छे हुन् भन्ने चाहिँ कन्फर्म भइसकेको अवस्था।
पक्कै पनि हस्, धन्यवाद समय दिनुभयो।
Thank you.
हजुरको शुभ नाम?
अन्जु रेग्मी।
अन्जु रेग्मी।
हजुर।
जुन यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो?
हामीले अहिले भर्खर थाहा पाएर चौकीमा।
उहाँको वास्तविक घर चाहिँ कुन ठाउँ हो?
रोल्पा हो।
रोल्पा।
हजुर।
अहिले उहाँको परिवारहरू को को हुनुहुन्छ?
परिवारमा आमा हुनुहुन्छ, अनि फेरि श्रीमती हुनुहुन्छ, बच्चा बच्ची छन्।
उनी रोल्पामा हुनुहुन्छ अथवा दाङमा?
श्रीमती इन्डिया बस्नुहुन्छ, आमा रोल्पा हुनुहुन्छ।
हजुर। जुन अहिले मृत्यु भएका कृष्ण बहादुर बोहरा हुनुहुन्छ, उहाँको चाहिँ श्रीमती इन्डियामा हुनुहुन्छ भन्नुभयो।
हजुर।
उहाँका बच्चाहरू, बालबच्चाहरू को को हुनुहुन्छ, कति हुनुहुन्छ
दुईटा बच्चा छन्, छोरा।
बच्चा?
हजुर।
कमाउनका लागि श्रीमती रोजगारीको लागि इन्डियामा हुनुहुन्थ्यो।
हजुर।
यो खबर उहाँले थाहा पाउनु भएको छ अथवा छैन?
नै भएको छैन, थाहा दिएको छैन हामीले।
थाहा छैन, थाहा दिनुभएको छैन।
हजुर।
जस्तो कहिले जानुभएको थियो काठमाडौँ चाहिँ कामको लागि उहाँ?
दाई अलि 1-1.5 वर्ष भयो काठमाडौँमा बस्न लागेको।
हजुर।
यहाँदेखि 5 महिना भयो काठमाडौँमा गएको। फागुनमा आएर 2 दिन हाम्रो घरमा बसेर जानुभयो।
यो खबर उहाँको परिवार घरको कसैलाई पनि थाहा छैन होला, सदस्यहरूलाई
नै हामीले भर्खर थाहा पायौँ, अब थाहा छैन होला, कन्ट्याक्ट भएको छैन।
भन्नुभएको छैन।
नै भएको छैन।
जुन यो घटना पहिलो पटक तपाईँले फेसबुकमा हेर्नुभयो, सामाजिक सञ्जालमा हेर्नुभयो, सोच्नु भएको थिएन होला आफ्नै मान्छे पर्नुभएको छ भनेर?
हजुर। घटना भयो रे भन्ने चाहिँ हिजो श्रीमान हेर्नु भएको थाहा पाउनु भएको रहेछ, अनि आफ्नो मान्छे भन्ने थाहा पाएनौँ। अनि युट्युबमा हेर्दाखेरि आज थाहा पायौँ। अनि थाहा पाउँदा बित्तिकै हामी चौकीमा आएको।
त्यो विभिन्न मिडियाबाट त्यो घटनाको प्रकृति हेर्दा, तपाईँ घटनाको अवस्था हेर्न सक्नुभयो, तपाईँ आफन्तीहरू भए
म हेर्नै सकिनँ, फोटो हेर्न सकिनँ
उहाँको भिडियोहरू जुन काटेर एउटा उमा प्याक गरेको अवस्थामा
मैले हेर्नु त्यो हेर्दै हेरिनँ म हेर्न सकिनँ।
पक्कै पनि आफन्तीहरूको यो अवस्था जो कोहीले पनि हेर्न सकिँदैन। खास के कारणले गर्दा यस्तो भयो होला भन्ने जस्तो लाग्छ तपाईँको मनमा?
अब त्यति डिटेलहरू थाहा छैन। काठमाडौँ बस्छु, पार्टनरमा गर्छु, पसल गर्छु भन्नुहुन्थ्यो। अब त्यति हामी पसल देखाएको थिएनौँ, त्यति थाहा पाएनौँ।
केही शङ्कास्पद व्यक्तिहरूलाई, केही महिलाहरूलाई पनि पक्रिएको छ भन्ने बुझ्नुभएको छैन?
त्यो हेऱ्यौँ, अघि नै हेऱ्यौँ, त्यति सबै क्लियर थाहा छैन, थाहा छैन।
सबै क्लियर थाहा छैन। अब बल्ल आउँदै हुनुहुन्छ होइन?
हजुर।
पक्कै पनि दर्शकबिन, यति बेला सामाजिक सञ्जाल तातिरहेको अवस्था छ। धेरै जुन न्युजहरू एकदम भाइरल भएको अवस्था छ। गोङ्गाबुमा उहाँको जुन टाउको एकातिर, शरीर एकातिर बनाएको अवस्थामा स्थानीयले भेटेपछि प्रहरी प्रशासनलाई खबर गरेका थिए र उहाँको जुन त्यो अवस्था पत्ता लगाउन नसकेर प्रहरीलाई पनि केही समय उहाँको सन्नाखत गर्न गाह्रो भएको थियो र पछि उहाँको फोटो सार्वजनिक गरिसके पछाडि उहाँका आफन्तीहरू यति बेला सम्पर्कमा आउनुभएको छ। उहाँको श्रीमती इन्डियामा रोजगारीको लागि भारतमा हुनुहुन्छ भन्ने पनि हामीले बुझेका छौँ भने दुईवटा छोरा हुनुहुन्छ अरे, एउटा छोराले एसईई दिएर बस्नुभएको छ भन्ने पनि बुझिएको छ र एउटा छोरा हजुरआमाको सहारामा रोल्पामै हुनुहुन्छ भन्ने पनि बुझिएको छ।
हजुर हजुर। नै नै अहिले इन्डियामै हुनुहुन्छ, दुईवटा इन्डिया छन्।
छोरा पनि इन्डियामै हुनुहुन्छ, दुइटै इन्डियामा हुनुहुन्छ।
हजुर हजुर, इन्डियामा।
यहाँ घरमा चाहिँ उहाँको बुवा मम्मी को हुनुहुन्छ?
मम्मी मात्र हुन्छ, बुवा हुनुहुन्न।
ए, रोल्पामा चाहिँ उहाँको आमा मात्रै हुनुहुन्छ।
हजुर, आमा
कति वर्षको आमा हुनुहुन्छ उहाँ? लगभग
84 गरिसक्नु भएको छ।
84 गरी।
हजुर।
पक्कै पनि धेरै दर्शकलाई थाहा, कतिले अन्दाजी 45-50 भनिरहनु भएको छ कृष्ण बहादुर बोहराको उमेर भनेर। तपाईँको अनुमानमा उहाँको चाहिँ उमेर कति हो जस्तो लाग्छ?
त्यस्तो 44-45 त्यस्तै हुनुहुन्छ।
44-45।
हजुर।
उहाँ चाहिँ काठमाडौँमा, उहाँको श्रीमती चाहिँ भारतमा, केही उहाँहरूबीच फोन सम्पर्क हुने, कुराकानी हुने थियो कि थिएन?
हजुर हुन्थ्यो।
हुन्थ्यो।
हजुर।
उहाँ चाहिँ उहाँहरूले के काम गर्नुहुन्छ?
आमाज्यूले डेन्टलमा काम गर्नुहुन्छ इन्डियामा।
हजुर आमाज्यूले इन्डियामा।
मामाहरू हुनुहुन्छ, उहीँ बस्नुहुन्छ मामाहरू।
हजुर।
बुझ्छन्।
उहाँका आफन्ती यहाँ जुन इलाका प्रहरी कार्यालयमा निवेदन दिनको लागि यति बेला रातको 10:30 भइसकेको अवस्था छ, यति बेला आउनुभएको छ र हामी उहाँहरूलाई पनि खोज्दै खोज्दै उहाँसँग केही कुराहरू कृष्णबहादुर बोहराको बारेमा जान्ने प्रयास गरिरहेका छौँ। कति दर्शकलाई रोल्पा अथवा दाङ, रोल्पा अथवा दाङ धेरै कन्फ्युज हुनुभएको छ। यो भिडियोपछि धेरै कन्फ्युज नहुनुहोस्। उहाँको जन्मघर रोल्पा रहेको छ, रोल्पाबाटै उहाँ काठमाडौँ जानुभएको, दाङमा चाहिँ उहाँको आफन्ती हुनुहुन्छ भन्ने हामी बुझिरहेका छौँ।
उहाँसँग तपाईँको घटना हुनुभन्दा अगाडि कति टाइम कहिलेसम्म कुरा भएको थियो?
15-20 दिन भयो कुरा नभएको, नत्र हप्तै पछि कुरा हुन्थ्यो, के छ सन्चो बिसन्चो सोधिरहनुहुन्थ्यो।
दुईटा श्रीमती पनि थियो भन्ने कुराहरू सुन्न आयो।
हजुर
बिहे अगाडि उहाँको दुईटा श्रीमती, अहिले चाहिँ अर्को श्रीमती हुनुहुन्छ भन्नुभएको थियो। उहाँको थाई घर रोल्पा, अस्थायी जग्गा किनेको चाहिँ दाङको नारायणपुरदेखि लिएर माथि छ होइन।
हजुर हजुर हजुर
उहाँको त्यो सम्बन्धमा, पारिवारिक सम्बन्धमा कहीँ कतै खटपट थियो?
नै केही थाहा छैन त्यस्तो।
त्यस्तो केही थाहा छैन। यो घटना हुनुभन्दा अगाडि जस्तो अहिले देशव्यापी रूपमा हामीले यो कुराहरू तपाईँलाई यो मध्यरातमा किन पनि गरिरहेछौँ भनेदेखि सर्वत्र रूपमा चासो बनेको विषय छ।
हजुर केही थाहा छैन। हजुर
एउटा तपाईँको सुटकेसभित्र, बाकसभित्र टाउको प्याक गरेर, शरीर अन्यत्र प्याक गरेर त्यसरी चाहिँ जेब्रा झोलामा प्याक गरेर फालेको अवस्थामा चाहिँ कसैको मृत शरीर भेटाउँदाखेरि र उसको परिचय शनाखत रूपमा चाहिँ नखुल्दाखेरि सर्वत्र रूपमा चाहिँ प्रहरी प्रशासनले पनि उसको परिचय, उसको शनाखत दिलाउनलाई चाहिँ फेसबुकमा उसको फोटाहरू चाहिँ पोस्ट गरेर चाहिँ परिचय खुल्नतिर लाग्थ्यो र तपाईँहरू अहिले रातको 10 बजे इलाका प्रहरी कार्यालयमा आएर हाम्रो मान्छे हो भनेर चाहिँ आफ्नो परिचय उसको दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
घटना हुनुमा तपाईँलाई केमा शङ्का लाग्छ? यसरी घटना के कारणले भयो होला जस्तो लाग्छ तपाईँको आफ्नो मान्छे भएको कारणले गर्दा?
अब काठमाडौँमा बस्नुहुन्थ्यो, व्यापार गर्छु भन्नुहुन्थ्यो। अब त्यति हाम्रो घर त्यहाँ देखेको थिएनौँ, यस्तो गर्छु भन्नुहुन्थ्यो। अब त्यति केही शङ्का लागेन मलाई।
तपाईँको घरमा आउने जाने क्रम कस्तो थियो उहाँको?
राम्रो थियो। 2 दिन बसेर फागुनको महिनामा आएर 2 दिन बसेर जानुभयो यहाँ नारायणपुरमा।
जस्तो त्यति बेलामा घरमा आउँदाखेरि उहाँको आनी बानी व्यवहारले गर्दामा कहीँ कतै टर्चर, मानसिक रूपमा अलिकति तनावमा भएको जस्तो, कसैले केही टर्चर दिए जस्तो केही सङ्केतहरू दिनु भएको थिएन?
त्यस्ता कुरा केही गर्नु भएन, दिनु भएन।
उहाँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा श्रीमती, दुईटा बच्चा, मम्मी हुनुहुन्छ।
दुईटा बच्चा। पहिलेको श्रीमतीसँग के छ सम्बन्ध?
सम्बन्ध छैन अहिले, छैन।
अहिले सम्बन्ध छैन। पहिलेको श्रीमतीसँग बच्चा बच्ची?
बच्चा बच्ची दुईटा हुन्, अहिले एउटा बाबु मात्र छन्।
जस्तो सूचनामा आए अनुसार, समाचार सुने अनुसार 4 जना युवतीलाई प्रहरी प्रशासनले समातेको र ती 4 जना महिलालाई चाहिँ छुटाइसकेको छ। अहिले एकजना महिला चाहिँ चितवनको टाँडीबाट फेरि समातेको छ प्रहरीले। अरू कसरी अगाडि बढ्नुहुन्छ आफ्नो न्यायको लागि? आफ्नो परिवारभित्रको मान्छेलाई चाहिँ हत्या भएको छ, विवश रूपमा हत्या भएको छ, प्रहरी प्रशासनले छानबिन गर्दैछ, उसले न्याय दिलाउने बाटो त छँदैछ होइन।
हजुर
जस्तो कि काठमाडौँ एउटा रोल्पाको मान्छे काठमाडौँमा हत्या हुँदाखेरि चाहिँ केही कुरा जानकार छैन भन्नुहुन्छ, परिवार पनि यहाँ आउनुहुँदैन, इन्डिया बस्नुहुँदो रहेछ।
हजुर हजुर।
इन्डियाको कुन ठाउँ बस्नुहुन्छ?
फरिदाबाद।
के व्यवसाय गर्नुहुन्छ उहाँहरूले इन्डियामा?
मामाहरू पनि हुनुहुन्छ, हाम्रो मामाहरू, मामाहरूसँग बस्ने, डेन्टलमा काम गर्ने गर्नुहुन्छ।
हजुर, काठमाडौँमा उहाँको कपडाको व्यापार थियो भन्नु।
हजुर, कपडामा पार्टनरमा व्यापार गर्छन्, राम्रो छ व्यापार, इन्डिया गएर सामान ल्याएर यहाँ बेच्ने गर्ने हो अन्जु भन्नुहुन्थ्यो।
काठमाडौँको बसाइ कतिसम्म, कुन ठाउँमा थियो बसाइ चाहिँ
बसाइ पनि यही ठाउँमा मलाई क्लियर थाहा छैन।
थाहा छैन।
हजुर,
कति वर्ष भयो काठमाडौँमा बस्न थाल्यो उहाँ?
काठमाडौँ बस्न थाले 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति काठमाडौँमा बस्नुभयो। 1.5 वर्षदेखि काठमाडौँमा व्यापार बिजनेस चलाउँदै आउनु भएको थियो।
हजुर।
तपाईँसँग 15 दिन अगाडि कुरा हुँदाखेरि फोनमा केही त्यस्ता सङ्केतहरू कुराकानी गर्नुभएको थियो तपाईँसँग?
अह, केही भन्नु होइन, त्यो सन्चो बिसन्चो सोध्नुभयो अनि कसो के छ, ठिकै छ दाइ भने, अनि केही पनि भन्नु भएन।
कुनै पनि? पक्कै पनि दर्शकवृन्दहरू, यो सर्वत्र रूपमा चासो बनिरहेको विषय भएको कारणले गर्दा नेपाल प्रहरीलाई पनि सल्युट गर्न चाहन्छौँ हामीहरू सम्पूर्ण मिडियाकर्मीको तर्फबाट, किनकि 24 घण्टा नबित्दै एउटा शनाखत खुल्न नसकेको एउटा व्यक्तिलाई, एउटा हत्या भएको व्यक्तिलाई चाहिँ एउटा नयाँ प्रवृत्ति फेसबुकबाट फोटो सार्वजनिक गरेर चाहिँ उसको परिचय खुलिसकेको छ। र यो पनि अन्यलमा नपर्नुलाई कि अहिले सामाजिक सञ्जालमा चाहिँ दाङकी रोल्पा, दाङकी रोल्पा भनेर चाहिँ धेरै कमेन्टहरू पनि हामीले देखिरहेको थियौँ। दर्शकहरूले दाङकी रोल्पा सत्य समाचार सम्प्रेषण गर्नुहोस् भनेर भन्नुभएको थियो। उहाँको दाङमा जग्गा किनेर राख्नु भएको छ र आफन्तीहरू हुनुहुन्छ, तर थाई घर बास चाहिँ रोल्पा हो। हामीले चाहिँ यो कुरा चाहिँ तपाईँहरूलाई जानकारी गरायौँ। रातको समय छ, धेरै समय लिन चाहेनौँ। बाँकी यो घटनाको विषयवस्तुमा रहेर चाहिँ बाँकी फलो भिडियो हामीहरू दाङमा रोल्पामा रहेर चाहिँ निरन्तर रूपमा तपाईँहरूलाई पस्किने कोसिस गरेछौँ र साथै यहाँका स्थानीय प्रहरी प्रशासनसँग पनि केही साझेदारीमा केही तपाईँहरूलाई क्लु निस्किने किसिमका यो घटनाको बारेमा केही जानकारी गराउनेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
हामी न्याय पाउनु पर्यो, अब पत्ता लाउनु पर्यो, दोषी लाउनु पत्ता लाउनु पर्यो, न्याय पाउनु पर्यो।
दोषी पत्ता लाउनु पर्यो। धन्यवाद।